हेलो एभ्रिवान, नमस्ते सबैजनामा। राकेश भुम्जन भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म एउटा तपाईँहरूलाई भिडियो लिएर आएको छु। आज चाहिँ हामी माछा मार्न खोलामा जान लागेका छौँ साथीहरू, जाँदैछौँ, देख्न सक्नुहुनेछ। भिडियो चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। होइन त सम्धि, माछा चाहिँ भेट्छ भेट्दैन यार।
नभेटे नि हामी मार्ने हो नि सर यार।
अँ, त्यो पनि हो सर।
खोजी खोजी कुना कुना खोजेर भए पनि मार्ने हो हामी। यहाँ हेर्नु न, हतियार यहाँ बोकेको छ यहाँ सर।
ल दामी सर, ल दामी सर, दामी दामी। ल घन यहाँ छ नि त, ए घन।
माछा दुई पछि दुईवटा भ्याटे।
ल औ, ओइ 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 ओइ, फाल्दिरा भने नफाल्दिरा।
झ्याउ त यहाँ अहिले बोक्दा झ्याउ भएको छ नि माछा।
गाह्रो भइदिरा, 5 किलोको हम्बर बोकिदिरा म चाहिँ। ल हम्बरले पनि त मार्नु पऱ्यो नि त होइन। कस्तो माछा। ओहो, के फाल्नु भयो सरले त्यस्तो यार।
यहाँ हातै कालो भएको छ।
अँ, त्यो धुलै धुलो थियो कि त्यहाँ, कालै कालो लगाइरहेको थियो। हेलो, फाइनली हामी चाहिँ खोलामा आइपुगिसकेका छौँ साथीहरू, देख्न सक्नुहुनेछ। अब खोला चाहिँ सानो छ है, एकदम खोला चाहिँ सानो रहेछ है। ल सम्झीले हान्दै हुनुहुन्छ है घनले। खोला सानो रहेछ, खोला सानो, माछा चाहिँ पाउँछ पाउँदैन। आच औ पुगेन त, त्यसले कहाँ पुग्छ त अनि? दुई तिन चार दिनमा उयो छेउमा दिनुपर्छ नि हो त्यहाँ। ल यहाँ। तलतिर? तलतिर त किन गइरहनु त खै? अँ।
कोत्रेमा हुँदैन के?
अँ।
भोलि तल्लोमा हुन्छ त चेकिङ।
ओए छैन छैन, भएको भए निस्किन्थ्यो नि यार।
यसमा हाल्न ओइ।
त्यसो कुरै छैन होला। थपौली यहाँ छ यार, थपौली पनि पुरै यो कपडाको जस्तो छ सबै। के हो यस्तो थपौली?
आइया! त्यो ज्याकेट।
हेलो एभ्रिवान, हामीले चाहिँ माछा मारिसकेको अवस्था छ, तर माछा चाहिँ एउटै परिरहेको अवस्था छैन अहिलेसम्म चाहिँ। अब बिस्तारै सुरु गर्दैछौँ हामीले चाहिँ माछा मार्नको लागि। ए माछा पाउन चाहिँ साँच्चै मलाई लागेन है साथीहरू। खोला यत्रो छ यार, नदह हुनु है।
सुरीलाई मर्दैन हमर नि त।
मर्दैन नि सर। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। भर्खरै हामीले माछा मार्न सुरु गरेको छौँ, अब एकछिनमा त आयो आयो, के आयो?
आयो माछा फाइनली।
ए आउँदो रहेछ त, यति आयो भने भइहाल्यो नि यार।
एक सट हाल्दा आउँदो छ।
हो ल यसरी आयो भने त पुग्छ साथीहरू।
निकाल माछाले। होइन, त्यति पेट करायो माछालाई।
मेरो गलले मिल्दैन।
सुरीलाई पाए पनि हुन्छ क्या हामीलाई।
सुरीले पाउने ठाउँतिर चाहिँ हेर्दैन साथीहरू, अनि उयो पाउँछ नि।
निकाल माछाले।
के आयो? ठुलै आयो क्या? ए माछा तर्सिएर कि त्यत्तिकै।
हेर्नु यहाँ, हेर्नु सर यहाँ।
कालो लगाइदिएर।
यसले उचाल्नु सक्छ होला।
ल एभ्रिवान, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु।
यत्तिकै ठिक हुन्छ कि, यत्तिकै ठिक हुन्छ, भित्रै मरेर बस्छ। यति गर्दा सुलसुल बाहिर निस्किन्छ नि त, मान्छेले च्याप च्याप समाउनु पायो नि त होइन। माछा छ कि यार, यहाँ गिली गिली भइरहेछ नि। भित्र ठुल्ठुलो भित्रै मऱ्यो कि यार। माछाको ऊ निस्किरहेको छ घोचेर। गिलो गिलो भएको हुँदाखेरि सिङ्गा अलि सानो खालको ल्याउ त मैले सर। यो उहु, अर्को निस्क्यो, उहु।
ए, निस्क्यो, निस्क्यो। सानो सानो रहेछ क्या।
निस्किहाल्यो माछा। सातवटा समाइसे। यो अहिले निस्केसँग त आठवटा भएको छ है।
अनि ठुलो ठुलो चाहिँ माछा किन नपाएको यो खोलामा? पाउनु पर्ने यहाँ त।
ठुल्ठुलो अलि भएको छैन।
यहाँको पानी निकालिदिउँ न है। हातले ब्ल्याङ ब्ल्याङ उठाउँदै। पहिला यसलाई चाहिँ यता यहाँबाट आउँछ है। चप्पलले हेर, चप्पलले। ल्याम, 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 ल्याम। कस्तो चिप्ली, कस्तो चिप्लिरहेको त यार।
माछै सर्ला है त, ठुल्ठुलो माछा। यता समाउनु न सर।
पानी नसके होइन भने जति खायो नि त्यति त्यति छ त।
माछा गयो होला हेर है।
सोहोर यार, पानी सम्झिने सबै यार।
पहिलोमा आठवटा माछा।
छैन।
फेरि त्यत्तिकै हुँदैछ ऊ जहाँ मलाई आउनु।
त्यहीँबाट आउँदो रहेछ यहाँबाट। छैन यार, छ र दुःख मात्र भयो। साथीहरूले यस्तो दुःख गरेको मात्र भयो यार, माछै पाएन।
घोच्नलाई एउटा सिङ्गा ल्याउनु नि।
सिङ्गाले घोच्दा निस्किन्छ।
कत्रो सिङ्गा ल्याएको माछा ठोक्ने, अलिक सानो।
यत्रो दुःख गरेको छैन, दुःख गरेर पाउँदै पाएन, माछा नै रहेनछ क्या। पानी त सुकायो सुन्नु त। त्यत्रो त हुँदैन, सानो चाहिन्छ क्या। कि विष हाल्नु पर्यो?
यहाँ हुनुपर्छ नि।
माछा छ भने त अझै सुकाइदिन सक्छ कि।
छ क्या यार, लट्ठी समाते त।
ए।
खतम भयो त।
छैन यार।
यतिमै निक्लिन्थ्यो नत्र माछा।
यस्तो भयो।
सानो नि सिङ्गा ल्याउनु नि, ठुलो भयो।
सिङ्गा ठुलो भयो। विष हाल्नु पर्ने। विष छैन।
तपाईँलाई त के दुःख हुने, हामी झन् त्यहाँ कम ठुलो खोलै सुकाइदियो भने यहाँ ट्याक ट्याक हेर्ने यहाँ।
त्यो त म भुवाङ पारेर ल्याउनु त कति ठुलो कुरो हो। मेरो त त्यहाँ हेर्नु यहाँ।
यहाँनिर खोल्नु त, त्यो हल्का खोल्नु, पानी यता आउने कि नआउने हेर्नु नि।
आउँछ आउँछ भने
यस्तो गर्दा मात्रै आउने कि यहाँ।
छैन यसो यतितिर केही पनि।
माथिल्लोमा चाहिँ सुली लाग्यो।
उयो सुरिलो रहेछ यार, उयो रहेछ।
त्यो होमवर्कले त उता एउटा ढुङ्गालाई भाँच्दै कि त्यो भाँचेपछि माछा मऱ्यो त एउटा त राखेको छ।
धेरै ठिक नै छ।
माछा मरेर निस्क्यो यार।
खोइ रहेछ यार। ल
माछा होला नि।
एमा खोइ
के यति मात्र भयो।
भइसक्यो नि।
यहाँ आएछ छैन, यो यति छ।
यो माल उम्काउनु क्या अनि
टिपौँ है साथीहरू, टिपौँ यहाँ, टिपौँ भने जतिसम्म छ त्यतिसम्म। हेलो एभ्रिवान, फाइनली हामी चाहिँ माछा मारेर आइसकेका छौँ। माछा चाहिँ धेरै मार्न सकेन, खोलै सानो थियो, माछै पाएन। दुई चारवटा माऱ्यो होला माछा हो, अरू त सुरिलाहरू सानो सानो माछाहरू चाहिँ धेरै मारे, त्योभन्दा चाहिँ धेरै मार्न सकेन।
भुर्तुङमा भुर्दुङ माऱ्यो भने
हामी चाहिँ फाइनली अहिले चाहिँ फर्किसकेको अवस्था छ।
भुर्दुङ
पुरै भिजी भिजी ल यस्तो भिजेर है, खुट्टातिर पनि पुरै घन हानेर ढुङ्गाले लाएर एकदम घाइते भयो। मान्छे पनि अलिकति सन्चो थिएन, त्यही पनि खोलामा गएँ, माछा मारेँ। एक छाक त माऱ्यो होला होइन नि त, यति रहेछ, एक छाक त होला।
मारिदिइरह
ल भिडियो अहिलेलाई आजलाई यति नै भन्न चाहन्छु। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने like comment subscribe, like comment share subscribe गरिदिनु होला भन्न चाहन्छु। यदि राम्रो लागेको छैन भने कसरी राम्रो बनाउने प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै आजलाई भिडियो यति नै।
फलो गरिदिनु।
यत्रो समय दिनुभयो, हेरिदिनु भयो, हस् धन्यवाद।